साँच्चै तिमी को हो, के भाग पुग्या छैन, के बैरङ पुग्दैन भनी देऊ त। तिमीसँग यस्तो भाग हो त मण्डप त किन तल हो मण्डप बनाइ खेलाइ चलाइ आएको छु। आते मस्त बनो आते मस्त
ल भन भन कोष लो बग्यो त अब भन्नु पर्यो नि।
तिमी साक्षात
यही हो बेला, यही हो मौका।
विद्या भन्छु भने मसँग खेल मसँग खाऊ यो हो पिताजीको आज्ञाबाट आएको हुँ म त आज
ल ल ल ल भन कोष त कोष के को लागि आइस, के खोज्छस्, के खान्छस्, के लिन्छस्, कोष नाम आफ्नो भन्दैन त, भन्दै भन्दै ल ल भन्दै
खेल भनी अधिकार मागे। हेर आज यस्तो दिव्य मण्डपमा खुसी भई रुचि भई होइन भने तिमी यस्तै लिग्ली लिग्ली गर्छौ भने।
ल टिका ग्रहण गर श्रीमद् भागवतको।
ए आते मस्त बाह्र मण्डली रहेछ आइछ। हेर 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 खेल त बाबु के हे भनौँ पाँच फुट उफ्री नह सक्नु पर्छ। यस्ता डाँडा काँडा चौरी बन्दा लह तह चढ्न सक्नु पर्छ। सयौँ लाखौँ व्यक्तिहरूको लागि आते मस्त बाह्र मण्डली।
यहाँ
लाइभमा लाइभ जाँदैछ।
पितृहरूको कलशहरू राखेको यो अलग्गै घनेचम्बाको डिपार्ट। यहाँ चाहिँ यता यसो रुद्री गर्ने ओर्ने, यता केटाहरू रुद्री गर्ने ओर्ने।
यहाँ तालमेल नमिल्यो बाले यसो।
मित्रदेवेन देवता सर्वपवर्गयो पुंसां रसयं भुविदं धनं सर्वान् सामपि सिद्धिना मूलं तत्शरणार्जनं अधनोदयनं प्राप्य माध्यमोच्चरण स्मरेः श्रीकरुणिको नूनं धनं मे दुर्गानादनाथ इति मच्चिदनन्त प्राप्तो निजक्रियान्तिकं सूर्यानदेन्दुसङ्खासे विमाने सर्वतो विचित्रोपवनोत्थाने
हर हर महादेव, हर हर महादेव।
हर हर महादेव, भगवान महाकाल महारुद्र महामृत्युञ्जयको आशीर्वाद, भगवान श्री कृष्णको आशीर्वाद सबैलाई मिलोस्।
हर हर महादेव, जय शम्भो।
एवं इमं तां नार्यो प्रवाह।
सतीतं दृष्ट्वा प्रेमकटलोचनं मिलितान्यक्ष्मबुद्ध्या मनसा परिसस्वते पत्नीं वीक्ष्य विस्फुरन्ति देवीं वैमानिकीमिव दासीनामिष्टकण्ठीनां मध्यमान्तीं च विस्मितः पीतस्वयं मया युक्ता प्राविश्य निजमन्दिरं मणिस्तम्भासोपेतं महेन्द्रभुवनं यतः पयफेनं शल्यकन्ता रुक्मपरीक्षदाः पर्यङ्का हेमदण्डानि चाहारमप्याजनानि च आसनानि च हेमानि मृदुपर्णानि च युक्तादा युक्ता मुक्तादा मालिन्मानि विधानानि ध्रुवन्ति च स्वच्छस्फटिकपुञ्जेषु महामारकतेषु च रत्नदीपा भ्राजमानललारत्नसंवृता विलोक्य ब्रह्मणस्तत्र समृद्धि सर्वसम्पदां तर्कयामास निग्रहश्वाससंवेदी हैतुकिं नूनं बते तन्मम दुर्मदस्य सस्वतरेन्द्र समृद्धिहेतु महाविभूतेरवलोकधन्यो नैवोपपद्येत यदुत्तमस्य अन्वाब्रुवाणो दिशते समक्षं याचीष्णवे भूर्यपि भूरिबोधः पर्जन्यदावर स्वयमीक्षमाणो दवर्षकाणामिशवसखामि
आज षष्ठ दिवस अन्तर्गत बिहानको पाठ पारायण भइरहेको छ। षष्ठ दिवस आज बिहानको पूजा पश्चात प्रातःकालीन पाठ।
यो कार्टुन बोकेर उभिएको छ नि, त्यही हो मेनुका।
यत्किं करोति यत्किञ्चित् करोत्यूर्वपि स्वदत्तं सुरेकृतं फाल्गुविभूरिकारि मयोपनीतां पितृकमुष्टि प्रत्याग्रहे प्रीतो महात्या तस्यैव मे सौरिदमख्यमैत्री दास्यं पुनर्जन्मनि जन्मनि स्यात् महानुभावेन गुणामयेन अपि सद्गस्तदोषप्रसङ्ग भक्ताय चित्र भगवान् हि सम्पदो राजं विभूतिर्न समर्थव्यत्यज अगे अदीर्घबोधाय विचक्षण स्वयं पश्यन् निपातां धनिनां और्वम् इतं व्यवसितो बुद्ध्या वाक्कोटिवदनार्दनैः विषयान् गाय्यश्चक्षन् बुभोजेन किलं ततः तस्य वै देवदेवस्य हरे यज्ञप्रवेदो ब्रह्मणा प्रमोदेवं तेजो विद्यते परम्।
ए
एवं पवित्रो भगवान् सुरिकृता श्रुत्वा तैत्रैरयुतं परात्मनि
ल, यहाँ चाहिँ पितृ पूजा, हाम्रो पितृको घडा राखेको छ यहाँ। 30वटा आदि घडा छन् पितृको, यसरी लिङ्गो राखेको छ।
तद्धान्यमेवोद ग्रहितात्मबन्धन्
यहाँ चाहिँ धामी धमन्तरी मेला हुन आँट्दैछ जस्तो छ।
श्रुत्वा ब्रह्मण्यतां नरलब्धभावो भगवती कर्मचन्द्राविमुच्यते।
लामो निकाल्नु यता झिकेर जानु, झिकेर जाऊ।
जय जय
पातमा
पितुकोपाख्यानमेकाशीतितमोऽध्यायः।
चिन्ता हुन लाग्यो क्या हो त्यहाँ?
कृष्ण गोविन्द हरे हरे,
चिन्ता हुन लाग्यो क्या हो?
चिन्ता।
हे नाथ नारायण वासुदेव, श्रीश्याम नारायण मुकुन्द लक्ष्मीपते केशव वासुदेव।
चोप लाग्छ है हजुरबा कुर्तामा। भिनाजु राधेश्याम।
ओम नमो भगवते वासुदेवाय।
ल, यता चाहिँ हाम्रो लघु चण्डी के के पाठ भइरहेछ दैनिकी रूपमा। ल, यता चाहिँ हाम्रो हिटी परिसर, जलकन्या देवी, देवीको स्थान परिसर। ओम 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 देवी नमः, देवी नमः, श्री हरि। देवीको स्थान मन्दिर परिसर क्षेत्र। यता यता कता हिँड्ने? ए ल, राम्रो राम्रो राम्रो।
हरायो आज।
अबको उम्मेदवार है हो, अबको उम्मेदवार, उम्मेदवार
आज यो होमनाथ कहाँको कहाँको छैन।
खोइ चिया खान
चिया खाने त लाग्छ,
खोइ।
चिया खाने ढाँटो मात्रै।
ततो विवादते प्रीताङ्गविष्टेन विवादितः स्वागतं कुशलं दृष्टं च कृष्णकथामिव पिता भ्रातृषु निर्लक्ष्यं भगवत्पुत्रापितरादुहि भ्रातृपत्यं मुकुन्दं च तहो शङ्करया सुतः कुन्ती उवाच आर्यभ्रातरं मन्यः यद्रावस्मद्वार्ता मानस्मरतसत्तमां सुहृदो ज्ञातय पुत्र भ्रातरा पितरावती नानुस्मरन्ति स्वधनं यस्य दैवमलक्षणं। वासुदेव उवाच अम्बास्मांसि यात देवक्रीडनगन्नराः ईशस्य हि वसे लोको कुरुते कार्यते तवः कंसप्रातनिर्मितः सर्वे वयं ज्ञानदिशं कृपया यतर्योऽयं पुनः स्थानं देवना देवेना साविता स्वसः। श्रीशुक उवाच वसुदेवो
ल यहाँ व्यासाचार्य गुरुको नि आगमन भएको छ।
आसन्नः चिरसन्दृश परमानन्दनिवृत विश्वद्रोणोऽम्बिका पुत्रो गान्धारी सविता सदरा पाण्डवा कुन्ती श्रीजयो विदुराग्रिव कुन्तिभोज विराटस्य विश्वगो नग्नजिन्महान् पुरोजिन्द्रपं शल्यो धृष्टकेतु सकाशिरः दमघोषाविराक्षो मैथिलो मद्रकेयो युधान्यो सुशर्मास सुयोक्ताल्लिकादयः राजनोइन्द्र राजेन्द्र युधिष्ठिरमनुव्रत श्रीनिकेतमपु शौर्य सश्रीकं वीक्षविस्मृतः
जय जय श्री राधेश्याम।
त्यो तपाईँको पूजा विधिमा उपनयन छ नि,
अति रामकृष्णाभ्यां सम्यक् समारणं प्रशंसं युक्ता विष्णुकृष्णपरितम् अहो भूतमति यूयं जन्मभाजो
बृहदमा उपनयन छ, बृहत किताबमा छ, छ छ
किताब ल्याएको छैन।
नृपामिव यदपश्य सा कृत कृष्णं ददर्शमवियोगिनां यद्विश्रुति श्रुतिनुदे दमलं पुनाति पादावने जनयश्रवणसहस्रं भूकालवर्जितभगद्दव्यादङ्घ्रिपद्मस्पर्शो सशक्तिरनिवर्षति नोऽखिलार्थान् तद्दर्शनस्पर्शाननुप्रथजल्प शय्यासनासनयशो सुबिन्दबन्ध येषां गृहे निरवयवर्त्मनि वर्ततां स्वर्गापवर्गविरमः स्वयमा स विष्णुः।
छ छ। भेट्यो। अब एकछिन ल बस्नुहुन्छ होला नि त एकछिन। खोइ लक खोलिन्छ।
श्रीशुभवाच नन्दस्तत्रेदन् प्राप्तं ज्ञात्वा कृष्णपुरोगतं यत्रागमत विष्णुगोपेरद स्वार्धदीक्षया तं दृष्ट्वा विष्णव दृष्ट्वा स्तनप्राणमिवोत्थिता परिष्वजिरे गाढं चिरदर्शनकातर वासुदेव परिष्वज्य समृतप्रिय विह्वला स्मरकं सकतं क्लेशं
हर हर महादेव।
कृष्ण राम परिष्वज्य पितराव विवाद्य च न किञ्चन होचतः प्रेम्णा साश्रुकण्ठकुरुद्वः तावत्सामनमारोप्य बाहुभ्यां परिरभ्य च यशोदा च महाभाग सुतो बीजहत शुच रोहिणी देवकी नारदविश्वचक्रेश्वरेः स्मरन्त्योत्कटा मैत्री वास्मकण्ठो समोचतो सा विस्मरेण मां मैत्री न वृथा कुतेश्वरी अवाप्यमेन्द्रवैश्वर्यं यस्य नेया प्रतिकृताम्।
बस्ने होला नि त एकछिन। एकछिन बस्ने होला नि त। चाँदै त छैन यसमा, चाँदै छैन।
एतावदिष्टपितरो भुवयोः पित्रो सम्प्रीडनाभ्युदयभूषणपालनानि प्राप्यो चतुर्भवति वक्ष्यदयद्वयक्षुणोर्न्यष्ट्वा वपुत्रजवयो सृजतां परस्वः।
हर हर महादेव, जय शम्भो। ल मण्डप परिसर।
श्रीशुकोवाच गोप्यश्च कृष्णमुपलभ्य विरागज्येष्ठं यत्प्रेक्षणे दृशिर्वक्ष्यमथतं सपन्ति दिग्भिर्विकृतमलं परिरभ्य सर्वास्तद्भागवा पुरपि नित्ययुजां दुरापं भगवान् सदा भूतादियुक्तोपसर्गव आश्लिष्य नामयं दृष्ट्वा प्रहसन्निदमब्रवीत् अपीश्वरं सङ्ख्यं स्वनाथं श्रियगतं शिरं यतशिरयता सन्नपुत्र अक्षणरे तसः अप्यावत्यन्नाश्मकः स्वीतक्रीताव्याङ्गयः नूनं भूतानि भवान्युक्तयुक्तानि च वयोर्भयगतानि तन्त्रिणं कुरुकुलं ददासि च सञ्जयासिपदे भूयर्नभूतानि भूतकृतः पतिर्भक्तिरिव तद्ममृताय दृष्ट्वा यदा सिंहस्मयो भवति नमः मुदा पुनः अयं हि सर्वभूतानां
हर हर महादेव, हर हर महादेव। यता चाहिँ खानपान गर्ने स्थान, प्रसाद लिने ठाउँ। यता चाहिँ पकाउने स्थान, भोजनालय स्थान।
वायुर्नियुक्तो चिरं एवं विधानि भूतानि भूतेष्वात्मना सह उभयं यथा परिपश्यताः किमक्षरे। श्रीशुकोवाच अभ्यासं कृत्य भूत्वा एवं जगन्नाथि दिवकोशासमध्यगम् आहुस्तते मन्यनावपदारविन्दं योगेश्वरेति विचिन्त्यमगाधबोधै संसारकुपतित्वतरणावलम्बं गेहन्यसामपि मनः जय जय श्रीभागवते महापुराणे पारमहंस्यां संहितायां दशमस्कन्धे उत्तरार्धे वृष्टिगोपसङ्ग्रहो नाम द्वयशीतितमो समरये नमः। श्रीकृष्ण गोविन्द हरे मुरारे हे नाथ नारायण वासुदेव श्री श्याम नारायण हे मुकुन्द लक्ष्मीपति केशव वासुदेव।
हे नाथ नारायण वासुदेव, राम नारायण हे मुकुन्द, केशव वासुदेव, भागवत भगवान की जय।
हर हर महादेव, हर हर महादेव, जय श्री राधे। हर हर महादेव भन्दै हिँड्नु, शिवको नाम जप्दै हिँड्नु, नारायणको नाम जप्दै हिँड्नु।
हर हर महादेव, शम्भो शम्भो शम्भो।
जय हो हाम्रो। श्री राधे, श्री राधे।
श्री राधे।
अस्ति नै 34 पुग्यो भने होइन।
परम पवित्रतम श्रीमद् भागवतका पावन प्रसङ्गहरू।
यतिखेर त हो नि त त्यहाँ रेकर्ड गर्नुपर्ने, अलिक जोडले बोल्नु लगायो।
त्यही त।
यतिखेर हो नि त, अलिक कराउनु लगाएर रेकर्ड गरौँ न, के पो सुनिन्छ।
अलिक साह्रो साह्रो बोल न। धराची पराशुभासौ जस्ताम्रो आरूढ होत बभ्रो सुमङ्गलः जे चैनगुं रुद्राभितो वैखागुं हिरयीमहे असौ जो वसर्वदि नीलग्रीवो विलोहित उदैनं गोपादृशन्नदृशन्नुदार्च सदृष्टो मृडयात् नमोस्तु नीलग्रीवा।
समभुर्ज जनार्दनं स्नातुं नन्दस्तु कालिन्द्या द्वादश्यां जलमाविशत्। भक्तगण ध्यान दिनुहोला है, अब प्रसङ्गलाई हामी अगाडि बढाउँदैछौँ। एक समयको कुरा हो, नन्द बाबाले एकादशीको व्रत गरेर भोलिपल्ट बिहान अब प्रातःकाल भयो, द्वादशीको तिथि प्रारम्भ भयो होला भनेर समय चाहिँ विचार नगरिकन राति नै उठेर गएर यमुनामा स्नान गर्न जानुभएछ। हेर्नुहोस्, स्नान गरेर नजानु भएको, तर अब समय ख्याल नगर्दा के थियो, मध्यरात्रिको समय रहेछ। मध्यरात्रिमा गएर जलाशयमा, नदी तीर्थहरूमा स्नान गर्दा वरुण देवताको अपमान हुने, वरुणका दूतहरू आएर अब हरण गरेर लिएर गए। हेर्नुहोस्, तम गृहीत्वा नैतभृत्यो वरुणस्यासुरोन्तिकम् अभिज्ञायासुरीं बेलां प्रविष्टो मुदकं ऋषि। पिताजी हराउनु भयो खोजी गर्दै जाँदा वरुण लोकमा, अनि आफ्ना पितालाई नन्द बाबालाई भगवान कृष्णले वरुण लोकबाट लिएर आएर आउँदै गर्दा बाटोमा दर्शन वैकुण्ठको पनि गराउनु हो भन्ने जो प्रसङ्ग छ, यो परम पवित्रतम आख्यान। नैमिषारण्य क्षेत्रमा बस्नुभएका 88,000 ऋषिमुनिहरूलाई सूतजी महाराजले, त्यस्तै गरेर राजा परीक्षितलाई शुकदेव महामुनिले श्रवण गराउनु भएको परम पवित्रतम आख्यान हामीले पनि यतामध्ये श्रवण गऱ्यौँ। यो कथा सुनिसकेपछि हामीले यो कुरालाई बुझ्नुपर्ने हुन्छ। हामी पनि कहिलेकाहीँ तीर्थहरूमा जाँदा या तीर्थयात्रामा निस्कँदाखेरि होइन, भोलि अलि हतार हुन्छ, भिड हुन्छ, के हुन्छ भनेर अनि मध्यरात्रिमै गएर नदीहरूमा जलाशयमा स्नान गर्छौँ। यो अपराध हुन्छ, यो चाहिँ गलत हुन्छ। हेर्नुहोस्, प्रातःकाल बजे मात्रै 3, 3:30, 4 बजीबाट प्रारम्भ गर्नुपर्दछ ब्रह्म मुहुर्त समय। मध्यरात्रिमा त्यसरी स्नान गरियो भने धर्म नभई पाप हुने रहेछ। कथाको रहस्य यसरी पनि बुझ्दै अगाडि बढ्नुहोला। भक्तवत्सल भगवानको
जय हो, जय हो। ल अब हाम्रो बाती राख्ने बेला भएको छ। भिडियो चाहिँ बनाउनु। ए बिस्तारै बिस्तारै बिस्तारै, यो बाती राखेर चाहिँ राख्नु पर्थ्यो, बाती राखेर त्यो ट्वाक्रा।
चारवटा पैसा 4 सुरमा लानुपर्छ।
भइहाल्छ नि, अहिले राख्नु लाउला।
चारवटा पैसा चारवटा सुरमा। दुईटा हालिहाल्नु यो
यहाँ
खाँदौँ न, अर्को ठाउँ पनि कराएर एक ठाउँ खाइहाल्नु। कसको गोडा दिएको छैन भने उतापट्टि सुरा हाल्नु,
मसँग दोडा मात्रै रहेछ।
लु उ त्यो सुरा हाल्नु त एउटा
काकी, काकी यो उतो सुरमा भित्र यस्तामा खाँदिनँ अरे।
भित्र खाँदौँ न।
पैसो गयो है बाहिर, उता गयो पछाडि,
के हेर्नु अहिले बेला पैसा चार सुरमा चारवटा।
अझै पर गयो, उता गयो, लडो हो त्यहाँ, हो हो त्यहाँ। अब दुईटा पैसा चाहियो नि त।
यो रङ्गी बिरङ्गी चामलहरू एकअर्कामा मिस्यो भने त्यसको अर्थ हुँदैन।
हजुर।
मकैहरू
खानेले भएन, छुनै भएन।
ए हो त।
यो भिजाएको राति छुनु भएन। के हुन्छ मकै सकै खाने?
खोइ अन्न त नखानु भन्छन्, अब के के हो के के भने बुझ्दिनँ म त।
बाती टिप्छु ल।
सार्वजनिक काममा बोल्नु हुँदैन।
कोही यहाँ आउँथ्यो भन्ने भए म छोड्ने भएँ है।
यो लाउने
आउँछु भन्ने भन्दा पनि एकदम राखेर छोडिदिउँ न, अरू जाइहाल्नुहुन्छ नि।
राख्ने र राख्ने र छोडिदिने हो के?
त्यसो हो। अरूले पनि राख्न पाउनु पर्यो नि त।
गुरु उतापट्टि देब्रेतिर त्यो बाती लड्दैछ, त्यसलाई
कोही राख्ने हुनु भएन भनेपछि फेरि दोबारा जाने हो, नभए छोडिदिने नि।
यतिको गर्दा नि राख्ने मान्छे नहुने त कहाँबाट नहुने?
भिडियोमा हेरौँ न कसले धेरै राख्दैछ। त्यता मात्रै बाहिर गयो, यतापट्टि
उता उता हालौँ अब उता।
त्यो भित्रको रातो फुललाई चिउँडोमा पारेर
देवीको भगवती देवीको प्राङ्गणमा हामीले सायंकालीन लक्षवर्तीका दीप प्रज्वलन गरेका छौँ।
अन्य भक्तहरू पनि आउँदै हुनुहुन्छ।
ओम नमो भगवते वासुदेव। अब हाम्रो
भक्तजनहरू आरती लिएर आउँदै हुनुहुन्छ।
श्रृङ्गार आरतीको समय भएको छ, आरतीको समय भएको छ।
यहाँले अहिले सल्काइहाल्नु हुँदैछ भने हामी यहाँबाट केही नियमहरू भन्नेछौँ।
षष्ठ दिवस अन्तर्गत रात्रिकालीन सायंकालीन आरती।
श्रृङ्गार आरतीको प्रार्थनाहरू सबै गराएर अनि मात्रै हामी श्रृङ्गार आरतीको कार्यलाई अगाडि बढाउनेछौँ।
ठुला घरबाट माइली भाउजू, ठुली भाउजू कहाँ हुनुहुन्छ? तुरुन्तै तुरुन्तै यहाँ
सेकेन्ड छुट्याउनलाई हो म।
उपस्थित हुन म हार्दिक अनुरोध गर्दछु।
सबैले जलाइसक्नुभयो, बालिसक्नु भएको छ नि सबैजनाले होइन? त्यो आरती बोक्ने भक्तजनहरूभन्दा अलिकति पछाडि नै उभिनु भने त्यहाँ घन्चमञ्च नगरिदिनु होला। बालिसक्नुभयो? ल बिस्तारै बिस्तारै त्यो थाली लिएर उठ्नु होला, जहाँ हुनुहुन्छ त्यहीँबाट सिधै अगाडि नबढ्ने, उठ्नु मात्रै है। उठ्नुभयो, बिस्तारै बिस्तारै वरतिर परतिर भक्तजनलाई ध्यान दिनु होला। आरती लिएर उठ्नुभयो यहाँहरू, बिस्तारै उठ्नु होला।
त्यहाँ कपुर परेन छ क्या।
त्यहाँ पर कर्ता परिवारले चाहिँ अलिकति जल त्यहाँ तिलानी देख्दैछु, तिलानीको जलले प्रदक्षिणा गरिदिनु होला। अरू भक्तहरू सबैले त्यहीँबाट सम्झिनु हुनेछ। ल सबैजनाले जो जहाँ छौँ त्यहीँ बसेर, बसेर भन्दा नि उठेर सबैजना उठिदिनु होला। यो आरतीको समयभरि चाहिँ आफ्ना आफ्ना ठाउँमा हजुरको चरणारविन्दमा
हजुरको चरणारविन्दमा अर्पण गर्दैछु, स्वीकार गर्नुहोस्।
अर्पण गर्दैछु, स्वीकार गर्नुहोस्, हे पावन परमेश्वर,
हे पावन परमेश्वर,
यो श्रृङ्गार आरतीको उज्यालोले
आरतीको उज्यालोले
मेरो गाउँको अँध्यारो, मेरो ठाउँको अँध्यारो, मेरो बस्ती बस्तीको अँध्यारो,
मेरो गाउँको अँध्यारो, मेरो ठाउँको अँध्यारो, मेरो बस्ती बस्तीको अँध्यारो, मेरो राष्ट्रको अँध्यारो,
मेरो राष्ट्रको अँध्यारो, सबै सबै अँध्याराहरूलाई
सबै सबै अँध्याराहरूलाई
सधैँ सधैँका लागि
सधैँ सधैँका लागि नाश गरोस्, नाश गरोस्।
नाश गरोस्, नाश गरोस्। हे पावन परमेश्वर,
हे पावन परमेश्वर,
यो श्रृङ्गार आरतीको उज्यालोले
यो श्रृङ्गार आरतीको उज्यालोले
मेरो मनको मैलो,
मेरो मनको मैलो,
मेरो तनको मैलो, मेरो भावनाको मैलो,
मेरो तनको मैलो, मेरो भावनाको मैलो, मेरो बुद्धिको मैलो,
मेरो बुद्धिको मैलो, सबै सबै मैलोहरूलाई
सबै सबै मैलोहरूलाई
सधैँ सधैँका लागि
सधैँ सधैँका लागि नाश गरोस्, नाश गरोस्।
नाश गरोस्, नाश गरोस्। हे जलकन्या भगवती माता,
हे भगवती माता,
हे सिंहदेवी भगवती माता,
हे सिंहदेवी भगवती माता,
हे देवादिदेव महादेव,
हे देवादिदेव महादेव,
हे उमा महेश्वर भगवान,
हे उमामहेश्वर भगवान, हजुरहरूको चरणारविन्दमा
हजुरहरूको चरणारविन्दमा यो श्रृङ्गार आरती म
यो श्रृङ्गार आरती म अर्पण गर्दैछु, अर्पण गर्दैछु।
अर्पण गर्दैछु, अर्पण गर्दैछु। हे भागवत भगवान,
हे भागवत भगवान,
हजुरको चरणारविन्दमा
हजुरको चरणारविन्दमा
यो श्रृङ्गार आरती म
यो श्रृङ्गार आरती म अर्पण गर्दैछु,
अर्पण गर्दैछु, यसलाई स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्।
यसलाई स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्, स्वीकार गर्नुहोस्।
यो श्रृङ्गार आरतीको उज्यालोले
यो श्रृङ्गार आरतीको उज्यालोले
सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको
सम्पूर्ण ज्ञात अज्ञात पितृहरूको
परम पदको प्राप्ति होस्,
परम पदको प्राप्ति होस्,
भगवानको धामको प्राप्ति होस्,
भगवानको धामको प्राप्ति होस्,
सबै परिवारको कल्याण होस्,
सबै परिवारको कल्याण होस्,
सबै सबै मानव जातिहरूको
सबै सबै मानव जातिहरूको कल्याण होस्, कल्याण होस्, पितृहरूको उद्धार होस्, उद्धार होस्, उद्धार होस्।
कल्याण होस्, कल्याण होस्, पितृहरूको उद्धार होस्, उद्धार होस्, उद्धार होस्। ओम चन्द्रमा मनसो जात चक्षुः सूर्यो अजायत श्रोत्राद्वायुः प्राणस्तमुखादग्निरजायत। जो जहाँ छौँ त्यहीँ बसेर केवल हातको आरतीलाई यसो घुमाउने मात्रै, नहिँड्ने कोही पनि।
मिली जुली गाती हरिको, मिली जुली गाऊं आरती। रबाती पारी सब ठीक भांति भांति, आरती उतारो पाँव हरि को। कृष्ण कन्हैया को रास रचैया को, मिली जुली गाऊं आरती हरि को। मनमा प्रभु कै मूर्ति सजाऊं, सबमा प्रभु छन् भाव जगाऊं, हृदय लगाऊं पाँवमा हरिको। कृष्ण कन्हैया को रास रचैया को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। जानी न जानी पाप गरेको, क्षमा दिनुहोस् प्रभु भूल गरेको, शरणमा पर्छु पाँवमा हरिको। कृष्ण कन्हैया को रास रचैया को, मिली जुली गाऊं आरती हरि को, मिली जुली गाऊं आरती हरि को। कर्पूर गौरं करुणावतारं संसार सारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धु च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। भक्ति सुतौ तौ चरणौ केशव
लक्षपति घुमाउनु नलाने।
लानु हुने हो त।
अनि जाने भनिरहेको छ घुमेर।
हरे मुरारी।
दुई थुङ्गा टिपेर भगवतमा चढाउँ, दुई थुङ्गा टिपेर भगवतमै चढाउँ, मन्दिरै उज्यालो हरिहर, मन्दिरै उज्यालो। भगवत मण्डपमा स्थापित भगवान, भगवत मण्डपमा
स्थापित भगवान,
हामी पर्छौँ शरण हरिहर, हामी पर्छौँ शरण। यो चौधै भुवनका 33 कोटि देवता, यो चौधै
भुवनका 33 कोटि देवता, धूपबत्ती नैवेद्य चढा, हामी गर्छौँ पुकार हरि हर, हामी गर्छौँ पुकार। के छ र हामीसँग प्रभुलाई चढाऊ, के छ र हामीसँग प्रभुलाई चढाऊ। संसारै हजुरको हरि हर, संसारै हजुरको। मेरो भन्ने केवल ईश्वर रहेछौ, मेरो भन्ने केवल ईश्वर रहेछौ। म स्वयं हजुरको हरि हर, म स्वयं हजुरको। न त जान्यौ जप तप, न त पूजा पाठ, न त जान्यौ जप तप, न त पूजा पाठ, न गर्यौ अर्चना हरि हर, न गर्यौ अर्चना। दुई थोपा आँसुले ती पाउ धोई, दुई थोपा आँसुले ती पाउ धोई, हामी पर्छौँ शरण हरि हर, हामी पर्छौँ शरण। हे राम राम हे, हे प्रभु कृष्ण,
के भाइ?
हे राम राम हे, हे प्रभु कृष्ण,
के हो? पौडेल। के दिनेशको दारी अरे?
नारायण शङ्कर हरि हर, नारायण शङ्कर। जगत जननी हे लक्ष्मी माता, जगत जननी हे लक्ष्मी माता, हामी पर्यौँ शरण हरि हर, हामी पर्यौँ शरण। कोशीको किनारमा त्यही फुलै फुल्यो, कोशीको किनारमा त्यही फुलै फुल्यो, किनारै उज्यालो हरि हर। भक्तवत्सल भगवानको, श्रीमद् भागवत महापुराणको। र आरतीलाई अब सुरक्षित ठाउँमा राख्ने कतै, अनि कर्ता परिवारहरूले पिलानीको जलले प्रदक्षिणा गरेर अनि पुष्प।
भोले बाबाको, भोले बाबाको, भोले बाबाको डम डम, ए डम डम डमरू बज्यो मेरो भोले बाबाको, डम डम डमरू बज्यो मेरो भोले बाबाको।
जय श्री राम। बोलिए शंकर, बोलिए शंकर भगवान को। हर हर बम बम शिव नाम सत्यम, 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 जपो नाम नित्यम, हर हर बम बम, हर हर बम बम, हर हर बम बम शिव नाम सत्यम, हर हर बम बम शिव नाम सत्यम, जपो नाम नित्यम, हर हर बम बम, हर हर बम। बोलिए शंकर भगवान को। कोई ठगिहाल्यो। हर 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 बम बम, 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 हर हर बम बम। सबैले हात उठाएर भन्नुहोला, काल हर, कष्ट हर, दुःख हर, दारिद्र हर, हामीहरूको अनुष्ठानको संकल्पलाई परिपूर्ण गर, परिपूर्ण गर, परिपूर्ण गर। बाबा विश्वम्भर हर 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 महादेव शम्भो।
भुजङ्गतुङ्गमालिकां डमड्डमड्डमड्डमन्निनागवड्डमर्वयं चकार चण्डताण्डवं तनोतु न शिव शिवं। कटाकटाह सम्भ्रम भ्रमन्निलिम्पनिर्झरी विलोलवीचिवल्लरीं विराजमानमूर्धनि धगद्धगद्धगज्ज्वलल्ललाटपट्टपावके किशोर चन्द्रशेखरे रतिं प्रतिक्षणं मम धराधरेन्द्र नन्दिनि विलासबन्धु बन्धुरा सन्तति प्रमोदमान मानसे कृपाकटाक्ष धोरणि विरुद्ध उचित दिगम्बरे विनोद वस्तुभि जटाभुजङ्ग पिङ्गल रत्फणामणिप्रभ कदम्ब कुङ्कुमजप फलित्वति वधूमुखे मदान्ध सिन्दूरस्फुर उत्तरीय मेदुरे मनोविनोदमद्भुतं विवर्त सहस्रलोचना प्रविष्ट शेखर प्रसूति विनूतन पीठ भुजङ्गराजमालया चकोरमशेखर ललाट चत्वरधर धनञ्जयाहुतिकृत प्रचण्ड पञ्चसायके प्रपत्ति प्रदायके कृपाबल।
बोल्नु हुँदैन, हरि नाम लिनलाई बोल्नु हुँदैन। बोलिए शङ्कर भगवान की हर हर।
भक्त।
ठाउँमा गुरु पनि नाच्नु हुँदैछ यहाँ, बेजारे गुरु लाई मात्रै होइन त्रिलोक थर्काइदेऊला कृष्ण। केटा मेरो पनि लिँदै त एउटा, म पनि नाच्छु त्यहाँ बिस्तारै यत्तिकै लिँदै एकछिन।